यो चाहिँ मेरो गाउँ अर्थात् पोखराको नजिक रहेको सुन्दर गाउँ अर्मलाकोट। आफ्नो अगाडि अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी हिमशृङ्खला राख्दछ भने आफ्नो पछाडि सुन्दर पोखरा सहर राख्दछ। सुन्दरताले निकै धनी मेरो गाउँ विकासमा भने अलिकति पछाडि परिरहेको छ। आजको मेरो भिडियोमा मेरो गाउँदेखि नजिक रहेको सुन्दर गाउँ आँटीघरको माथि रहेको एकदमै मनमोहक चौरमा तपाईँहरूलाई लिएर जाँदैछु। 2 वर्ष अगाडि गइसकेको त्यस ठाउँमा फेरि पनि जान मन लाग्यो। भनिन्छ नि सुन्दरताले मानिसलाई आकर्षण गर्छ भनेर, हो त्यही नै भयो। साथीहरूसँग अफरोडमा चिप्लो बाटो, हिलो बाटो, पहिरो गएको ठाउँमा साथीहरू एकअर्कालाई साथ दिँदै हाम्रो यात्रा अगाडि बढिरहेको थियो। हाम्रो गाउँको नजिक रहेको वाटरफल पत्तिसे छहरा हेर्दै, ससाना खोलाहरू तर्दै, ससाना त्यस्तै फेरि वाटरफलहरू हेर्दै, चराचुरुङ्गीको आवाज, जङ्गलको त्यो छुट्टै भाइब्स साथमा लिँदै साथीहरूसँग एकअर्कालाई साथ दिँदै राइड गर्नुको मजा नै बेग्लै छ गाइस। फाइनल्ली हामी हाम्रो डेस्टिनेसन अर्थात् आँटीघरको चौरमा पुग्यौँ। हेर्न सक्नुहुन्छ यो मनमोहक दृश्य। आउनुहोस्, तपाईँ पनि हाम्रो यात्रालाई साथ दिनुहुन्छ भन्ने आशा गर्दै भिडियो सुरु गरौँ।
पिआरएस भ्लगको चाहिँ गाउँ हो है, यो चाहिँ मेरो गाउँ हो। टक्क गाउँको एकचोटि मैले गाउँ चाहिँ राम्रोसँग देखाएको छैन। अनि अहिले चाहिँ मर्निङ टाइम म भर्खरै उठेर आएको। अनि आज चाहिँ हामी उता आँटीघरतिर राइड हान्नेवाला छौँ। अन्त अस्ति नै गएको थिएँ नि म एकचोटि वाटरफल देखाएको थिएँ नि, त्यो वाटरफल देखाउँछु। पहिला हाम्रो गाउँको चाहिँ एउटा दुइटा चाहिँ सिनेमेटिक हेरौँ है गाइस। हेलो एन्ड नमस्ते everyone, welcome to my YouTube channel PRS vlog. सबैजना सन्चै र आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज है। अनि न्यू डे न्यू भ्लग, नयाँ दिनको सुरुवात नयाँ भ्लगबाट है। अनि यता हेर्न सक्नुहुन्छ मैले बाइक चाहिँ कुल स्टारमा राखिरहेको छु। अनि यता हाम्रो रोहित भान्जाको बाइक छ। आज हामी कता जान्छौँ भन्दा म त यताको राइड चाहिँ जहिले हानिसकेको छु। आँटीघरको र त्यो वाटरफल मैले पहिले देखाइसकेको छु। आज लगभग 2 वर्षपछि चाहिँ फेरि त्यही बाटोमा त्यहीवाला भ्लग चाहिँ म गर्न जाँदैछु। पहिले पनि गरिसकेको थियो, आज झन् वाटरफल बबाल भएको छ अरे। अनि आज हामी जान्छौँ। अनि गाउँको सिनेमेटिक योभन्दा अगाडि हेरिसक्नु भयो होला, त्यही हो। अब हामी जान्छौँ, हामी 4जना हुन्छ, दुईवटा बाइकमा डबल लोड हुन्छ, त्यस्तो साह्रै चाहिँ कुदाइन्न, तर अफरोड चाहिँ बबाल अफरोड छ, अफरोड राइड चाहिँ बबाल मस्त हुन्छ। त्यही हो। अहिले एकछिनपछि केटाहरू आएपछि चाहिँ भेट्नुपर्छ गाइस। ल हाम्रो गाउँको दाई हुनुहुन्छ होइन, एकदम रङ्गिला दाई, बोका बुढा। म त भ्लगमा हालिदिने हो, बोका बुढा हो नि। यहाँ त पाठी पाल्छ, त्यहाँ चाहिँ बोका पाठी चाहियो भने सम्पर्क गर्नु होला। ल हाम्रो अब राइड चाहिँ सुरु हुन्छ गाइस है, राइड चाहिँ सुरु हुन्छ। हामी जान्छ आँटी घर।
ल कुदायो कुदायो ओइ।
लटाइदिउँ तँलाई।
यो त के मासला लटाइदिउँ र म हाल्छु, लटाइदिनु लटाइदिनु डर लाग्छ यार। एकचोटि लटेन म बाइकबाट। के भयो?
एकछिन लटाएनस् भनेपछि चाहिँ लटाउने बाध्य पर्छु आज म।
अँ। बाटो देख्न सक्नुहुन्छ।
ल गाइस, हामी चाहिँ पच्चिसे छारा भन्ने ठाउँमा आएको छौँ। मैले अघि नै भनिसकेँ, हामी पहिले यो ठाउँलाई चाहिँ एक्सप्लोर गरिसकेका हो है। म 1-2 वर्ष अगाडि नै यहाँको यो छारालाई मैले देखाइसकेको वाटरफललाई है। ट्याक्कै हेर्न सक्नुहुन्छ, अति नै दामी छ। अनि अस्ति नै चाहिँ यो परमा
ल गाइस है, हामी चाहिँ बल्ल यो मेन ठाउँमा आयौँ होइन, हाम्रो गाउँको राम्रो दामी
चाहिँ टक्क मौरी थियो है, भिरमौरी थियो। अहिले चाहिँ यहाँ उडेर गइसकेको छ।
सहारा सहारा उहाँ छ है।
बाटो चाहिँ एक्सट्रिम छ यताको गाइस होइन, तर जानुपर्छ।
त्यो खतरा नि
हामी डबल रोड छौँ, त्यस्तो साह्रै कुदाउनु त मिल्दैन होला, तर ढुक्क आमामा
अनि त्यस्तो चाहिँ अद्रल यहाँको चारा देखाउँछु, यस्तो बबाल छ नि गाइस होइन। तर चाहिँ यहाँ बाटोको प्रब्लमले गर्दाखेरि चाहिँ बाटो हेर्नु यस्तो खालको यो झर्नुपर्छ र झर्नुपर्छ ल। बाटो
ओए ओए मासला
बाटो देख्नु
ढुक्क राइडमा हिलो हिलो हालिदिनुपर्छ। वाटरफल हेर्नु गाइस, क्या दामी देखिरहेको वाटरफल।
आउँ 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 आउँदैन। वाटरफल
ल वाटरफलको वाटरफल हो क्या गाइस, यता हेर्नु न, यहाँ पनि छ कि फेरि सानो झर्ना है,
यता पनि वाटरफल
हेर्न सक्नुहुन्छ। यहाँ पनि पुरै झर्ना छ। यहाँ त झन् बवाल छ, अलिकति अलिकति ठुलो भएन छ क्या आज झर्ना चाहिँ है। ऊ हेर्न सक्नुहुन्छ, यहाँ पनि सानोतिनो झर्ना छ।
यता वाटरफल बाटो
यहाँ बाटो अस्ति नै हामी आउने बेलामा यहाँ बाटो थिएन गाइस है। हामी जो आएको थियो पहिला वाइबी, हामीहरू चाहिँ वाइबीको फर्स्ट भ्लग नै यतै थियो वाइबीको।
बाटो आहा लम्बै त होइन यहाँ।
ओए ओए
गयो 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 दौडेका। यहाँ त आरामसे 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 गर्नु आरामसे।
डर गाडी गाइस यार। सिङ्गल ह्यान्डलमा मस्तै हुँदो रहेछ क्या चलाउने, कन्फिडेन्ट हुँदो रहेछ क्या मान्छे चलाउन चाहिँ एकदम कन्फिडेन्ट हुँदो रहेछ क्या गाइस। आमामा सही मजा आइरहेको जे होस्। हिजो एक्लै राइड हान्दिएँ गाइस, आमामा हेर्नु त त्यहाँ माथि कति दामी वाटरफल छ, दामी देखिन्छ क्या यहाँ, तर बबा छ जे होस्, रुखहरू है डाकटुक गरेर दामी छ घुम्नको लागि जे होस्, राइडको लागि भयो।
त्यहाँ माथि यो रुखहरू बबाल देखिन्छ त।
अह बाइकको फेरि पावर बढेर रमितै भयो गाइस। यहाँ त अहिले त सम्म गरेर रहेछ हेर्न, अस्ति नै त औडा थियो नि होइन।
अँ सबै हिलो खोताले अहिले त। ओ
सही सही हो। ल वाटरफलै वाटरफल हो गाइस यो बाटैभरि। यहाँ त झर्नुपर्छ होला यार।
झर्नुपर्छ यहाँ त। हेर त हिलो, हेर त
ल गाइस यहाँ चाहिँ यस्तो रहेछ, अहिले झर्नुपर्छ यहाँ चाहिँ, झरेर ट्याक्क गर्नुपर्छ। ल बाटो बनाउँदा छन् केटाहरूले। बाबा पर्थेन यार ढुङ्गा फाल्न त। What happened? What happened? ओइस सयो मामफुली अरू रोहित भान्जीको पालो खुट्टा औडा भइरह। ओ राइडर राइडर केटो म ल हाल्दै हाल्दै भान्जे। यस सही हो, राइड चाहिँ मजा आइरह। बाटो हेर्न सक्नुहुन्छ कस्तो औडा भयो। सही मजा आइरह गाइस यार। आमामामा सही हो सही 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 हो।
ए रोड ओ रोडमा
हामी चाहिँ झन्डै गोल्डन केटा हो।
आमामा सही मजा आएर डबल लोड गाइस होइन, तर यहाँ चाहिँ चिप्लिन्छ कि गाइस, यहाँ चाहिँ चिप्लिन्छ कि चिप्लिन्छ यहाँ चाहिँ। सही हो आम फुली।
गयो गयो। ए केटाहरू त भइबस्यो यार।
बाटो चाहिँ अति म बवाल छ क्या, अफरोड राइड आउने जस्तै छ, हेर्न सक्नुहुन्छ। हिलो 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 हिलोमा हालिदिनु हुन्थ्यो त, अब हामी डबल छौँ। हामी चाहिँ आँटी घर आउन लागि पुग्यो गाइस है।
ल गाइस फाइनली हामी चाहिँ अब आँटी घर आइपुग्यौँ होइन। देख्न सक्नुहुन्छ स्पिड चाहिँ बाइकको स्पिड चाहिँ बवालै छ, अनि त्यही भएर चाहिँ राम्रो क्यामेरा हल्ने होइन।
डबल लोडमा गाइस है, त्यो पनि मैले कुदाइदिइरहेको छु। सक उठाएर टुटानीमा एउटा एक गोटी सक हालिदियो भने त्यसपछि ढुक्कै हो कि, छुँदै छुन्न के गाइस।
आँटी घरतिर अब आइपुगिसक्यौँ होइन। ओए ओए ओए
ल हामी चाहिँ आँटी घर आइपुग्यो गाइस है। सही मजा आयो। ओए अहिले त यहाँ त यस्तो बाटो बनाएको छ त माथि नि यार,
भित्र छिर्न पर्ने हुन्छ क्या बाटो।
डबल लोड हो गाइस होइन।
ओ अब यहाँ चाहिँ झर्नु पर्ने हुन्छ होला।
हालिदियो हालिदियो, उतो हालिदियो। वाउ कति राम्रो छ, वाउ वाउ वाउ
धल न।
वाउ। ल गयो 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 गयो। ल गाइस आमामा हिलो हिलो है।
आहा
सही मजा आइरहेको। आमामा यहाँ त बाटै रहन्छ त यार, अगाडि अगाडि खिच्दा।
यो यार एकातिर रमाइलो पनि लागिरह होइन, एकातिर डर पनि लागिरह। अनि
ल गाइस यहाँ चाहिँ बाटै रहने छ होइन। ल गाइस यार यो वान मिस गेम फिनिस हो नि त यहाँ त फेरि, वान मिस गेम फिनिस हो यार यहाँ त। कटाइयो गाइस कटाइयो,
बाटोमा केटाहरूले बाइक हाल्नु पर्ने हुन्छ मान्छे हिँड्ने बाटोमा होइन। ओ बाइक झऱ्यो भने के गर्ने हो? बाइक झऱ्यो भने यहाँ हुन्न होला, खन्नुपर्छ होला के? एकछिन खन्नुपर्छ होला के? होइन खन्नुपर्छ होला।
वान मिस गेम फिनिस हो यार यहाँ त।
ए आयो आयो, एकजना आयो है, एकजना आयो।
कटाइयो गाइस कटाइयो।
ए आमा केटा अलग, ओए अलग अलग आयो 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 ल आयो आयो।
आयो आयो
ए फाइनल अलग ओए अलग अलग आयो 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 ल आयो आयो।
आयो आयो आयो।
ए फाइनल्ली दुईवटा बाइक छिटेको म।
सय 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 सय। अफरोड राइड जानको लागि त बाटो त मेरै घर नजिक नजिक बवाल बवाल छ क्या गाइस। अब कोही बेला के के हुँदैन, कोही बेला के मिल्दैन, कोही बेला के मिल्दैन, त्यही भएर राइड चाहिँ झ्यामझ्याम हान्न नमिल्ने हो। नभए अफरोड राइड जानको लागि चाहिँ मेरै घरतिर दामी दामी छ क्या ट्रेलहरू छ।
अब एक दिन गाउँतिर पनि ढाक्क बाइक उकालिदिनु पऱ्यो, तर तपाईँहरूको सपोर्ट आउनु पऱ्यो क्या यार। यत्रो दुःख गरेर बनाइन्छ, 1-200 भ्युज पनि आउँदैन, त्यस्तो भएपछि चाहिँ अलिकति डिमोटिभेट भन्छ क्या गाइस यार। ओइ त्यताको बाटो ढलान गरेर रहेछ अहिले त है।
अँ आधी बाटोसम्म।
उता बाटो कस्तो छ?
उता बाटो यस्तै हो,
बबाला छ
अफ रोड हो खतरा।
हो, दामी छ। ल हाल्नुपर्छ। अस्ति नै हामी गएको त्यो बाटो है गाइस है, त्यो भिडियो हेर्नुभएको छैन म आइ एकाउन्टमा राखिदिन्छु। त्यो एकदम पुरानो भिडियो होइन, लगभग 2 वर्ष जति हुन लाग्यो। त्यति बेला पनि जो रमाइलो भएको थियो केटाहरूसँग आउने बेलामा है। हेर्न सक्नुहुन्छ भ्यू अति दामी देखिरहेको छ है।
केही नहुने बाटो हो।
आमामा के हो कोदो, ओइ सिस्नो हेर, कुन कुनमा सिस्नो रहेछ यार, कुनै कुनोमा धेरै पेल्नुहुन्न, सिस्नो सिस्नो रहेछ।
पोल्ला यार सिस्नोले यार। हेर्नु न घर कति राम्रो राम्रो ठुलो ठुलो घरहरू छन्।
ल घरहरू हेर्न सक्नुहुन्छ गाइस। यता तल मकैबारीहरू छ
म अस्ति भैँसी भन्दा हामी यतै आएको के।
हो र।
अँ आहा बाटो त खत्रै छ कि बाटो चाहिँ। आमा
ओए रोहित जान्छ, दियो दियो
रोइयो नि जङ्गियो त
रोहित, दियो दियो रोहित जान्छ, कुदायो।
बाटो बाटो बाटो
आमामा ओइ बाटो त के हो, एडभेन्चर गर्ने जस्तै छ कि। पहिला हामी आउँदा पनि यस्तै थियो कि यताको बाटो त हुन त।
देख्नु कि बाटो। आमामा केटाहरूको राइड कहाँ लर फालिदिनु।
मजा आइरहेको गाइस यार। झर कुसुरे
ए बाटो बाइक त यहाँबाट त जाल्दैन, माथि त छ।
बाइक त जान्छ। ल जा भिडियो गर, भिडियो गर, अगाडि गर, भिडियो गर। सय मामफुली सय सय।
आमा यसले नि ल्यायो ल्यायो।
केटाहरूलाई कुरौँ न होइन। ए हालिन्छ क्या यार, पिआरएस भ्लगलाई अफरोड देखेर डर त लाउँदैन क्या गाइस, मामफुली हालिन्छ। रुइत भन्छ हाल्ने पालो आयो। सय बाटो चाहिँ बेौडा थियो गाइस यहाँ हेरे, हेर्न सक्नुहुन्छ
होइन हामी आउनु
बाटो हेर्नु न, औडा थिएन त नि यहाँ हेर्नु त, यस्तो उकालो थियो। फेरि गोप्रोमा चाहिँ कस्तो देखिन्छ नि त, ठ्याक्क वाइड एङ्गल भएर बिसम्म देखिन्छ कि, यस्तो टाइपले देखाउने भएर बिसम्म देखिन्छ कि। जे होस् मजा आइरह यार, अति रमाइलो भइरह गाइस। बाइक त भुरु भुरु दिन लाग्यो फेरि। सय झर त आऊ ढुक्क आउँछ कि। ओ त्यो धान्दे। ल हाम्रो दुइटै बाइक आयो गाइस है, किन हुन्छ।
आहा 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 यो त।
ओके फाइनली हाम्रो डेस्टिनी आइसक्यो। यहाँ पनि वाटरफल रहेछ यार। सय सय। ओए ओए चिप्लेको बाइक, ओए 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 ओए। आमामा हेर्नु त गाइस कति ग्रिनरी छ आमामा। ल हेर्नु क्या दामी होइन त, बबाल हो क्या ठाउँ त, अति दामी छ गाइस, हेर्न सक्नुहुन्छ।
हामी आउने बेलामा त माथि थियो चौरमा त उस थिएन, अहिले त रहेछ जे होस्। तर चिप्लो त लास्ट चिप्लो हुन्छ नि गाइस, यस्तो डेन्जर चिप्लिरहेको मेरो बाइक, डेन्जर चिप्लिरहेको गाइस यार। ओए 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 ओए, लद्दाखतिरको ठाउँ जस्तो छ गाइस यो। सही हो गाइस चौर चाहिँ। यस्तो ओए फोटो खिच्दै त्यताबाट।
त्यसो चाहिँ घटायो है।
फेरि थोरै पनि भयो नि स्टार्ट हुन फेरि, यस्तो छ समस्या।
त नि अब अस्ति दुइटाले चाहिँ फुल ट्याङ्की हालेर आएको, भुइँ
यो चौडा डाँडा होइन।
यो
माथि सबै छ क्या तेल।
स्टार्ट भन।
मोटरसाइकल मरिगयो, स्टार्ट हुँदैन। पछि हामीले चाहिँ के अरे कोकको बोतल ल्याएर अनि तेल चाहिँ खनाउन लगाएपछि अनि बल्ल स्टार्ट गरेको।
त्यो मान्छेले धेरै खायो भने नि मर्ला जस्तो हुन्छ नि, त्यस्तै हो कि समस्या।
पछि चाहिँ त्यसले चाहिँ एक जम्मो तेल झिक्यो दुइटाबाट, अनि बल्ल स्टार्ट गरेको। दुइटैको फुल ट्याङ्की थियो फेरि।
ल गाइस, यो ठाउँमा पहिले नै आइसकेको होइन, भिडियोको लिङ्क म पनि अर्को भिडियोको लिङ्क पनि राखिदिन्छु। अनि यता चौर चाहिँ अति दामी छ क्या, समूह चौर छ, गाईगोरुहरू चरिरहेको छ। अनि यतातिर हेर्न सक्नुहुन्छ, यता पनि बबाल छ हेर्नु। ल हेर्नु त चौर कति दामी हरियो छ, भ्यू अति दामी देखिन्छ, हेर्न सक्नुहुन्छ है। यता हिमाल पनि देखिन्थ्यो, आज यता हिमाल पनि देखिन्छ, आज हिमाल खुलेको छैन। हेर्न सक्नुहुन्छ चौर अति रमाइलो छ, बबाल रमाइलो छ चौर चाहिँ है। त्यो तपाईँहरूलाई मन पऱ्यो होला। भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि यत्रो दुःख गरेर भिडियो बनाइन्छ र लाइक हानिदिनु, अनि आफ्नो एउटा मिठो कमेन्ट पनि छोड्नु नबिर्सिनु होला। अब एकछिन हामी बस्छौँ यहाँ, टक्क हेर्छौँ, अनि त्यसपछि टक्क चिल गर्छौँ, अनि त्यसपछि हामी जानुपर्ने हुन्छ होइन। हेर्नु बाइक चाहिँ यता भइरहेको, बाटो चाहिँ अति औडा थियो, हिजो पनि राइड हानेको थिएँ, आज पनि। ल हेर्नु न माटो माटो यस्तै माटो यहाँ बाटो हेर्नु त, माटो माटो यस्तो चिप्लो माटो छ गाइस। हेर्नु बाइकको हालत यस्तो छ। ल गाइस, हामी यहाँ पानी खान आएको है, पानी लास्ट तिर्खा लाग्यो कि। हजुर ल ल ल गर्ने यहाँ पानी खान लाग्यो।
म आज त सनस्क्रिन लाउनु बिर्सेको, हात्ती कालो।
हजुर कहिलेबाट सनस्क्रिन लाउनु लाग्यो?
मैले लगाउँछु नि, लुकी लुकी लगाउँछु नि अहिले। साँच्चै हो, मैले केटाहरूलाई पनि भनिदिनु।
हेर्नुहोस् गाइस भ्यू सर दामी दामी। यहाँ बहिनीहरू पुरा भैँसी हेरिरहेको होइन, यहाँ यिनीहरू भ्लग उत्ताउलो भएर बसिरहेको। हेर्नुहोस् न दामी छ जे भ्यू चाहिँ बबाल छ। आएर बस्नको लागि चाहिँ घुम्नको लागि सही छ। उहाँहरू हाम्रो बाइक चाहिँ भन्नु है। अब यहाँबाट ठाउँ चाहिँ अति रमाइलो छ, तर यहाँ चाहिँ भैँसी। ओए बाटो त के हो खतरा खतरा गाइस यार, सही रहेछ ल बाटो चाहिँ। तामाङ त्यो हरिदेखेको त आमा। भ्लग यति नै, के कस्तो लाग्यो भ्लग है तल कमेन्ट राख्न नबिर्सिनु होला। अनि यत्रो दुःख गरेर भ्लग बनाएको छ, प्लिज सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, आफ्नो मिठो कमेन्टहरू छोड्न नबिर्सिनु है। आजको लागि भ्लग यति नै, यस्तै यस्तै भ्लग आउँछ, च्यानल सब्सक्राइब गरेर राख्न नबिर्सिनु होला। आजको लागि भ्लग यति नै, see you on next vlog, bye bye guys.